सुसन महर्जन। होइन, अब यस्तो एजेन्डाको वाइजमा भन्ने हो भने चाहिँ अब हामीले विगतमा पनि हामीले चाहिँ भनिरहेको कुरा हो, किनभने यो निजी क्षेत्रलाई चाहिँ सरकारले चाहिँ समेटेरै जानुपर्छ। निजी क्षेत्रको बिना चाहिँ तपाईँको यो सरकार लाई पनि हाम्रो चाहिँ यो विकास निर्माणहरू गर्नु उनीहरू सही हाम्रो चाहिँ समस्या पर्छ भन्ने कुरो नै गरिरहेको छु। त्यही सन्दर्भमा हिजो मात्रै हाम्रो चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ हिजो नै उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि विगतमा जस्तो चाहिँ तपाईँको हजुवाको भरमा चाहिँ बजेटहरू आउँदैन र उहाँले चाहिँ एउटा चाहिँ केबाट चाहिँ म्यान्डेट गर्नुभएको छ, नयाँ अघि चाहिँ तपाईँले भन्नुभयो नयाँ सरकार आएको छ, द्वितीय सरकारको एउटा चाहिँ जम्बो टोलीको जुन एउटा चाहिँ राजस्वको सरकार आएको छ, उहाँको अहिलेको अर्थमन्त्रीज्यूले उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँसँग जुन एउटा चाहिँ उहाँले अवधारणा दिनुभएको छ, ती अवधारणामा चाहिँ उहाँले चाहिँ जुन जुन एउटा क्राइटेरिया बनाउनु भएको छ त्यसै सन्दर्भमा चाहिँ बजेट आउँछ भनेर भन्नुभएको छ। यो बट यो भन्ने कुरो छ हुँदैन भनेर भन्नुभएको छ। आशा गरौँ उहाँले जुन अब उहाँ भनेको एउटा चाहिँ अब विगतमा पनि एउटा नामले नै चिनिएको हो, अर्थतन्त्रको हिसाबमा चाहिँ उहाँले चाहिँ एउटा दिगो अर्थतन्त्र नै ल्याउँछ भन्ने हामीले पनि आशा गरेको छौँ भने उहाँको त्यो एउटा चाहिँ एजेन्डा उहाँले जुन एउटा गर्नुहुन्छ त्यसमा चाहिँ टेकेर जुन ल्याउनुहुन्छ सायद यो निजी क्षेत्रको लागि पनि सराहनीय हुन्छ जस्तो लाग्छ मलाई। मैले भने हामी उद्योगीहरू के भन्दाखेरि जहिले पनि भनी गरिरहेको छौँ, हामीलाई मात्र सहज भन्ने कुरो चाहिँ हामी कहिले उद्योगीले पनि ल्याएको छैन। राष्ट्रको पनि विकास हुनु पर्यो, आम जनताको पनि चाहिँ एउटा चाहिँ आर्थिक रूपमा चाहिँ सबल हुनु पर्यो, जिबिटी बढ्नु पर्यो भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ यो चाहिँ कस्तो छ भन्दा चाहिँ अहिले हजुरले भन्नुभएको चाहिँ आर्थिक नीतिमा चाहिँ अब तपाईँको जुन यो राजस्वको कुरोमा चाहिँ अहिले पनि हाम्रो चाहिँ अर्थमन्त्रीजीले हिजो भन्नुभएको छ कि हामी करको रेट घटाउँछौँ तर दायरा बढाउँछौँ भन्ने कुरो पनि गर्छ। रेट घटाउने कुरो चाहिँ एक द्वार प्रणालीमा गर्छु गर्नु नि भन्नुभएको छ। होइन, त्यसले गर्दा चाहिँ हामी एकदम आशावादी छौँ। अब कस्तो आउँछ भन्ने कुरा हामीले चाहिँ विगतमा हामीले आफ्नो चाहिँ बुँदाहरू चाहिँ महासङ्घले चाहिँ आफ्नो बुँदा राखिसकेको छ, ती बुँदामा उहाँले टेकेर चाहिँ कुन कुन बुँदालाई चाहिँ हाम्रो उहाँले चाहिँ एउटा चाहिँ एक्सेप्ट गर्नुहुन्छ र कुन कुन बुँदामा उहाँले एक्सेप्ट गर्नु हुँदैन त्यो त अब हेर्नु बाँकी नै छ। फलस्वरूप उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ अब उहाँको हाम्रो नेपाल सरकारको बजेटले मात्र चाहिँ तपाईँको चाहिँ यो अर्थतन्त्र धान्नु सक्दैन र विकास निर्माण गर्नु सक्दैन। त्यसले गर्दा चाहिँ उहाँले हिजो आह्वान पनि गर्नुभएको छ, निजी क्षेत्रलाई समेटेर निजी क्षेत्रको पुँजीलाई निजी क्षेत्रको आर्थिकलाई पनि समेटेर विकास निर्माण चाहिँ एउटा चाहिँ हातेमालो गरेर जाने भन्ने उहाँले गर्नुभएको छ। त्यो सराहनीय कुरो छ। हामी त्यसलाई पनि एकदम मनैदेखि पनि एक्सेप्ट गरेका छौँ र यसले चाहिँ चाँडै नै भनौँ न अब आजको भोलि नै हुने विकास छैन, त्यो टाइम त लागि नै हाल्छ, तर एउटा दिगो विकास चाहिँ चाँडै नै देशले कोल्टे फेर्छ भन्ने मलाई आशा लाग्छ।